अहिले भिएफएस चाहिँ नजानु होला। अहिले एम्बेसीले चाहिँ एकदमै कडा गरिरहेको छ। अब हिजो भर्खर मेरो साथीलाई पनि यस्तै एउटा केस पर्यो।
तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ, यस्तो खालको एउटा स्याम्पल म्यासेज आउँछ तपाईँहरूलाई।
धेरै नै एम्बेसी परिरहेको छ र धेरै जसोलाई चाहिँ एम्बेसीले रिजेक्ट पनि गरिरहेको छ।
हाम्रो भिजा कति दिनमा आउँछ, हामीले के के ड्रेसअपहरू लगाएर जानुपर्छ,
तपाईँहरूको एम्बेसी पनि पर्दैन, तपाईँहरूको खुसी खुसीसँग चाहिँ भिजा आउँछ।
So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। र यो अक्टोबर इन्टेकको लागि चाहिँ प्रायः जसो सबै स्टुडेन्टहरू चाहिँ अहिले भिएफएसमा गइरहेको रहेछन् र भिएफएस गइसकेपछि चाहिँ उनीहरूमा त्यो भिएफएस रिलेटेड, एम्बेसी रिलेटेड धेरै क्वेरिजहरू चाहिँ मनमा आइरहेको रहेछ। त्यही भएको हुनाले चाहिँ म आज यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो भिजा कति दिनमा आउँछ, हामीले के के ड्रेसअपहरू लगाएर जानुपर्छ भनेर यस्तो सानोतिनो क्वेरिजहरूको चाहिँ म तपाईँहरूलाई आज यो भिडियोमा चाहिँ फुल इन्फर्मेसन दिनेवाला छु। भिडियो एकदमै इन्फर्मेटिभ हुन्छ, भिडियो लास्टसम्म हेर्नु होला। अब हामी सुरुमा चाहिँ के बुझौँ भन्दाखेरि हामीले भिएफएसमा डकुमेन्ट एप्लाई गरिसकेपछि चाहिँ हाम्रो कति दिनमा या कति हप्तामा या महिनै लाग्छ कि कति समयमा चाहिँ हाम्रो भिजा आइसक्छ भनेर त्यसको बारेमा डिस्कस गरौँ। अब भिएफएसमा हामीले डकुमेन्ट एप्लाई गरिसकेपछि हाम्रो एभरेजमा भनेको हाम्रो हप्तादेखि 10 दिनभित्रमा चाहिँ हाम्रो सबैजनाको चाहिँ भिजा आउँछ। यानि यदि तपाईँहरूलाई चाहिँ अब एम्बेसीको कल आएन, तपाईँहरूलाई एम्बेसी परेन भने चाहिँ तपाईँहरूको नर्मल्ली समय लाग्ने, तपाईँहरूले नर्मल्ली कुर्नुपर्ने टाइम पिरियड भनेको चाहिँ तपाईँहरूको 7 दिनदेखि 10 दिनसम्म हो। र यो 7देखि 10 दिनभित्रमा चाहिँ तपाईँहरूको चाहिँ जस्तो जे भए पनि तपाईँहरूलाई पासपोर्ट कलेक्ट गर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई मेल आउँछ या तपाईँहरूलाई चाहिँ ब्याङ्कबाट चाहिँ कल आउँछ। यदि तपाईँहरूले चाहिँ 10 सेप्टेम्बरमा चाहिँ आफ्नो भिजा जुन हुन्छ त्यो चाहिँ एप्लाई गर्नुभएको थियो भने तपाईँहरूको लगभग त्यही 17 सेप्टेम्बरसम्म चाहिँ तपाईँहरूको आइसक्छ है। कि त 17 सेप्टेम्बरसम्म आइसक्छ कि त तपाईँहरूको 20 सेप्टेम्बरसम्म भित्र पनि आइसक्छ। किनभने अब तपाईँहरूको नेसनल हलिडेहरू चाहिँ गनिँदैन। अब नेपालमा जस्तै अब मजदुर दिवस आयो भर्खरै अस्ति होइन, अब त्यस्तो दिवसहरू चाहिँ गनिँदैन र त्यो साथसाथै तपाईँहरूको स्याटरडे र सन्डे पनि गनिँदैन, शनिबार र आइतबार पनि गनिँदैन। र अब तपाईँहरूले यो हलिडेहरू छुट्याएर चाहिँ तपाईँहरूको हप्ता 10 दिनभित्रमा चाहिँ तपाईँहरूको पासपोर्ट आइसक्छ। र तपाईँहरूको एम्बेसीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ लट वाइज गर्ने हुन्छ। यानि अब तपाईँहरूको भिएफएस चाहिँ 10 सेप्टेम्बरमा थियो भने उनीहरूले त्यो 10 सेप्टेम्बरभरिको सबैजनालाई चाहिँ त्यो हप्ता 10 दिनभित्रमा चाहिँ सबैजनालाई चाहिँ निप्टाइदिइहाल्छ। उनीहरूले त्यसरी पेन्डिङमा राख्दैन। यदि तपाईँहरूको त्यसरी अब पासपोर्ट आउन ढिलो भइरहेको छ, अब सँगै एम्बेसी गएको साथीको आइसक्यो या तपाईँहरूको एम्बेसी नपरेको साथीको नि आइसक्यो भने चाहिँ तपाईँहरूको भिजामा समस्या आयो भनेर तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। र अब हाम्रो यसैसँगै हाम्रो अर्को क्वेरी भनेको चाहिँ हाम्रो एम्बेसीले चाहिँ हामीले भिएफएस गइसकेको चाहिँ कति दिनभित्रमा चाहिँ कल गर्छ भनेर तपाईँहरूलाई मनमा डाउट लागेको रहेछ। अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू भिएफएस जाने बेलामा पनि तपाईँहरूलाई चाहिँ जे होस् इन्फर्म चाहिँ गराइदिएको हुन्छ कि तपाईँहरूलाई त्यहीँनिर तपाईँहरूले आफ्नो डकुमेन्टहरू सबमिट गर्ने बेला त्यहीँनिर तपाईँहरूलाई टेलरमा यानि त्यो काउन्टरमा चाहिँ तपाईँहरूलाई के भन्छ भन्दाखेरि तपाईँहरू गएको दिनदेखि चाहिँ तपाईँहरूको 3 दिनभित्रमा चाहिँ तपाईँहरूलाई एम्बेसीबाट चाहिँ कल आउन सक्छ। त्यही भएको हुनाले 3 दिनभरि चाहिँ तपाईँहरू चाहिँ काठमाडौँ भ्याली चाहिँ नछोड्नु होला भनेर त्यसरी तपाईँहरूलाई चाहिँ त्यहीँ टेलरमा नि तपाईँहरूलाई चाहिँ भनिदिएको हुन्छ। र अब कतिजनाले चाहिँ अब यो थाहा पाउनु भएन होला होइन, अब कि त कतिजनाले चाहिँ सुन्नु भएन होला या तपाईँहरूलाई चाहिँ भनेन पनि होला। अब त्योमा चाहिँ अब आफूले नै चासो लिनुपर्ने हुन्छ, अब कति के हुन्छ भनेर आफूले सोध्न पर्ने हुन्छ। र ल ठिकै छ, अब सोधिएन, अब उनीहरूले भनेन भने पनि केही भएन, म भनिदिइहाल्छु तपाईँहरूको लागि। गाडी आइरहेको। त्यसरी तपाईँहरूलाई चाहिँ 3 दिन चाहिँ काठमाडौँ भ्याली चाहिँ नछोड्नु होला भनेर तपाईँहरूलाई भनिदिएको हुन्छ। र तपाईँहरूले यो 3 दिनभरिमा चाहिँ तपाईँहरूको एम्बेसी पर्ने नपर्ने भनेर त्यसरी त्योबाट चाहिँ डिसाइड हुन्छ। र तपाईँहरूले त्यसरी आफ्नो सबै डकुमेन्टहरू चाहिँ भिएफएसमा बुझाइसकेपछि चाहिँ भिएफएसले चाहिँ तपाईँहरूको डकुमेन्ट चाहिँ एम्बेसीसम्म पुऱ्याइदिने काम गर्छ। र तपाईँहरूको डकुमेन्ट चाहिँ एम्बेसीमा पुगिसकेपछि चाहिँ एउटा मेल आउँछ कि त तपाईँहरूलाई एउटा म्यासेज आउँछ। त्यो कस्तो म्यासेज आउँछ भनेर त्यसको त्यो म्यासेजको स्याम्पल पनि म यो स्क्रिनमा राखिदिन्छु, तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ। यस्तो खालको एउटा स्याम्पल म्यासेज आउँछ तपाईँहरूलाई।
के भनेर आउँछ भन्दाखेरि तपाईँहरूको सबै डकुमेन्टहरू चाहिँ अब एम्बेसीको लागि डिस्प्याच गरिसक्यौँ हामीले, यानि भिएफएसबाट चाहिँ तपाईँहरूको सबै डकुमेन्टहरू चाहिँ अब एम्बेसीको लागि गइसकेको छ, अब चाहिँ प्रिपेयर भएर बस्नु होला, यदि तपाईँहरूलाई एम्बेसी पर्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ कल आउँछ भनेर चाहिँ त्यसरी तपाईँहरूलाई चाहिँ एउटा मेल पठाइदिएको हुन्छ या तपाईँहरूलाई एउटा म्यासेज या एसएमएस तपाईँहरूको फोनमा र तपाईँहरूको जिमेलमा चाहिँ आउने गर्छ। र अब यदि तपाईँहरूको चाहिँ डकुमेन्टमा त्यस्तो केही फल्टहरू रहेछ भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँनिर त्यो 3 दिनभित्रमा चाहिँ तपाईँहरूलाई चाहिँ कल आउने गर्छ। र अब यस्तोमा चाहिँ प्रायः जसो स्टुडेन्टहरू चाहिँ कस्तो चिजमा ट्र्याप हुन्छन् भन्दाखेरि उनीहरूको भिएफएसै फ्राइडे परिदिन्छ कि। अब यो केस चाहिँ मलाई पनि परेको हो। अब 3 दिन भनेर काठमाडौँ गएको, तर त्यो फ्राइडे परेको हुनाले चाहिँ अब हामी चाहिँ 5 दिन चाहिँ काठमाडौँ बस्नुपर्ने भएको थियो कि। यति झ्याउ हुन्छ नि त्यस्तो बेलामा चाहिँ। त्यही भएको हुनाले यदि भिएफएस लिँदै पनि हुनुहुन्छ भने चाहिँ सकेसम्म चाहिँ फ्राइडेको चाहिँ नलिनु होला, फ्राइडेभन्दा अलि अगाडिको लिनु होला। अब फ्राइडे चाहिँ किन नलिनु भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको नेसनल हलिडे चाहिँ काउन्ट हुँदैन। अब जस्तै मैले भनिहालेँ अघि नै तपाईँहरूलाई, स्याटरडे र सन्डे चाहिँ तपाईँहरूको काउन्ट हुँदैन। त्यही भएको हुनाले यदि तपाईँहरूले चाहिँ फ्राइडे आफ्नो डकुमेन्ट बुझाउनु भयो भने तपाईँहरूको स्याटरडे र सन्डे त त्यो तपाईँहरूको डकुमेन्टको कामै हुँदैन। तपाईँहरूको काम हुने भनेको चाहिँ सिधै मन्डेदेखि ट्युसडेसम्म हो। त्यही भएको हुनाले चाहिँ तपाईँहरू चाहिँ 3 दिन भनेर गएको मान्छे चाहिँ तपाईँहरू 5 दिनसम्म पनि बस्न पर्ने हुन्छ। त्यही भएको हुनाले सकेसम्म चाहिँ फ्राइडे चाहिँ आफ्नो भिएफएस डेट चाहिँ नपार्नु होला। यदि परिहाल्यो भने पनि अब तपाईँहरू चाहिँ प्रिपेयर भएर बस्नु कि तपाईँहरू चाहिँ अब 5 दिन चाहिँ काठमाडौँ बस्नै पर्छ भनेर। र अब तपाईँहरूलाई चाहिँ आइडिया भयो होला कि अब हामीलाई एम्बेसीले चाहिँ कति बेला कल गर्छ भनेर। अब फेरि म छोटकरीमा भनिदिन्छु, तपाईँहरूलाई एम्बेसीले चाहिँ 3 दिनभित्रमा चाहिँ कल गर्छ। अब त्यो 3 दिन भनेको चाहिँ तपाईँहरूले भिएफएस एप्लाई गरेको दिनदेखिबाट तपाईँहरूको काउन्टिङ स्टार्ट हुन्छ। त्यसको भोलिपल्टबाट तपाईँहरूको 3 दिन चाहिँ तपाईँहरूलाई एम्बेसीबाट कल आउने हुन्छ र त्योमा चाहिँ तपाईँहरूको स्याटरडे र सन्डे यानि शनिबार र आइतबार चाहिँ काउन्ट हुँदैन। यदि तपाईँहरूको फ्राइडेमा भिएफएस परेको छ भने तपाईँहरू ट्युसडेसम्म चाहिँ कुर्न पर्ने हुन्छ। र अब हाम्रो यसैसँगै हाम्रो विद्यार्थीलाई लाग्ने अर्को क्वेरी भनेको चाहिँ हामीले लगाएर चाहिँ के जाने, हामीले कस्तो कपडा चाहिँ लगाउनु पर्छ एम्बेसीको इन्टरभ्यूमा भनेर तपाईँहरूलाई यस्तो कुराले नि एकदमै सताउने रहेछ। तपाईँहरूले के गर्नु पर्दैन, त्यस्तो कम्प्लिकेटेड वेबाट तपाईँहरूले सोच्नै पर्दैन। तपाईँहरूले लगाउने भनेको माथिपट्टि एउटा सेतो सर्ट, तलपट्टि एउटा कालो प्यान्ट र एउटा कालो सिम्पल जुत्ता मात्रै हो। तपाईँहरूको यति भइसकेपछि चाहिँ तपाईँहरूको आउटफिट चाहिँ एकदमै कम्प्लिट हुन्छ। यदि तपाईँहरूसँग चाहिँ ब्ल्याक कलरको कोटहरू पनि छ भने चाहिँ तपाईँहरूले ब्ल्याक कलरको कोटहरू पनि एड गर्न चाहिँ सक्नुहुन्छ। त्यसमा तपाईँहरूलाई त्यस्तो कम्पलसरी नै हुन्छ भन्ने चाहिँ हुँदैन, तर सकेसम्म कोट एड गरेको पनि एकदमै बेस्ट हुन्छ। र त्यही सँगसँगै अब तपाईँहरूसँग अब रातो खालको टाई छ भन्दा पनि अब त्यो लगाउँदा चाहिँ हुन्छ है, तर तपाईँहरू चाहिँ जे होस् एउटा सिम्पल तरिकाले माथिपट्टि सेतो सर्ट, तलपट्टि एउटा कालो प्यान्ट र कालो जुत्ता मात्रै लगाएर गए पनि हुन्छ। अब योमा तपाईँहरूले अब बाँकी एक्सेसरिज यानि रातो टाई, त्यसपछि लाएर एउटा कालो कोटहरू थप्नुहुन्छ भन्दा पनि अब थप्दा नि हुन्छ, तर तपाईँहरूको कम्पलसरी नै हुन्छ, यो लगाउनै पर्छ, यतिमै जानुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। र अब यो आउटफिट भनेको चाहिँ तपाईँहरूको केटा र केटी दुईजनालाई नै एप्लिकेबल हुन्छ है। अब केटाको छुट्टै हुने, केटीको छुट्टै हुने भन्ने चाहिँ हुँदैन। तपाईँहरूले केटीले पनि यही लगाउन सक्नुहुन्छ, केटीहरूले पनि एउटा सेतो सर्ट, कालो प्यान्ट र एउटा कालो जुत्ता लगाएर जाँदा हुन्छ। र तपाईँहरूको I guess, मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ त्यो दुई चुल्टी चाहिँ मिल्दैन जस्तो लाग्छ। त्यही भएको हुनाले चाहिँ कपाल चाहिँ बाँधेर पोको बनाएर चाहिँ जानु होला। र केटाहरूको लागि चाहिँ स्पेसली यदि दारी जुङ्गा पलाएको छ, कपालहरू पनि एकदमै लामो लामो भइसकेको छ भने चाहिँ यो सबै दारी जुङ्गा चाहिँ सबै सेभ गरेर आफ्नो कपालहरू पनि चिट्ट परेर काटेर राम्रोसँग चाहिँ एउटा जेन्युन इन्टरभ्यू दिने पारामा चाहिँ एम्बेसीमा जानु होला। र अब यो आउटफिटको लागि त अब भइहाल्यो हाम्रो माथिपट्टि सेतो सर्ट, तलपट्टि कालो प्यान्ट र एउटा कालो खालको प्लेन जुत्ता।
र म चाहिँ तपाईँहरूलाई के सजेसन दिन चाहन्छु भन्दाखेरि सकेसम्म आफ्नो ओरिजिनल डकुमेन्टहरू चाहिँ आइसकेको छैन भने चाहिँ अहिले भिएफएस चाहिँ नजानु होला। अहिले एम्बेसीले चाहिँ एकदमै कडा गरिरहेको छ। यस्तो डकुमेन्टहरू नहुने विद्यार्थीहरूलाई चाहिँ धेरै नै एम्बेसी परिरहेको छ र धेरै जसोलाई चाहिँ एम्बेसीले रिजेक्ट पनि गरिरहेको छ। त्यही भएको हुनाले यदि तपाईँहरू न्याट पास हुनुहुन्छ, तपाईँहरू न्याट मात्रै होइन, जेएलपिटी, जेएलसिटी, जेसटहरू जुन ल्याङ्ग्वेज पनि पास हुनुहुन्छ, तर तपाईँहरूको कन्सल्टेन्सीले चाहिँ अब तपाईँहरूको ओरिजिनल डकुमेन्ट आइसकेको छैन, तपाईँहरू यो कलर कपी लिएर जानु होला, तपाईँहरूलाई केही पनि हुँदैन भन्ने जस्तो भन्छ भने चाहिँ त्यहाँनिर बरु आफ्नो भिएफएस डेट सार्नु होला, तर सकेसम्म डकुमेन्टहरू चाहिँ सबै चाहिँ ओरिजिनलै बोकेर जानु होला। अब हिजो भर्खर मेरो साथीलाई पनि यस्तै एउटा केस पर्यो। अब उसको सबै डकुमेन्टहरू चाहिँ प्रोपर थियो, ऊ न्याट पास पनि थियो, तर कन्सल्टेन्सीले चाहिँ के गर्दैछ भन्दाखेरि उसको डकुमेन्टै हराइदिएछ र त्यो डकुमेन्ट हराइसकेपछि चाहिँ उनीहरूले चाहिँ त्यो न्याटको चाहिँ त्यो फोटोकपी चाहिँ दिएर पठाइदिएछ। अब उसले भिएफएसमा त्यो फोटोकपी लिएर जाँदाखेरि चाहिँ उसको भिएफएसले त्यो फोटोकपी नै नलिएछ होइन। त्यही भएको हुनाले उसलाई चाहिँ भर्खरै हिजो एम्बेसीले कल पनि गर्यो कि तपाईँको अब इन्टरभ्यू छ, प्रिपेयर भएर बस्नु होला भनेर। र त्यही भएको हुनाले म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि आफ्नो ओरिजिनल डकुमेन्ट छैन भने चाहिँ सकेसम्म चाहिँ अहिले भिएफएस नगर्नु होला। भिएफएस जति सारे पनि, दुईचोटि तिनचोटि जति सारे पनि केही पनि फरक पर्दैन। तर यदि तपाईँहरूको त्यहाँनिर ओरिजिनल डकुमेन्टहरू चुक्यो भने चाहिँ तपाईँहरूलाई एम्बेसी स्योर पर्छ र एम्बेसीमा यदि तपाईँहरूको के तलमाथि त्यस्तो भयो भने तपाईँहरूको भिजा नै रिजेक्ट गरिदिइहाल्छ उनीहरूले। अहिले यो कन्सल्टेन्सीको चक्करमा चाहिँ नपर्नु होला। कन्सल्टेन्सीले अहिले विद्यार्थीको डकुमेन्ट स्ट्रङ बनाउने भन्दा पनि उनीहरूले कसरी पैसा चाहिँ तान्ने, कसरी पैसा कमाउने भन्नेतिर सोचिरहेको छ। त्यही भएको हुनाले आफ्नो लाइफ हो, आफ्नो फ्युचर हो, सकेसम्म चाहिँ राम्रोसँग चाहिँ आफ्नो डकुमेन्टहरू प्रोपर लिएर चाहिँ भिएफएसमा जानु होला। तपाईँहरूको एम्बेसी पनि पर्दैन, तपाईँहरूको खुसी खुसीसँग चाहिँ भिजा आउँछ। र अब म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूले यो भिडियोमा धेरै कुरा सिक्न पाउनुभयो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै तपाईँहरूसँग अर्को इन्फर्मेटिभ भिडियोमा भेट्नेछु। त्यतिन्जेलको लागि यो भिडियोबाट बिदा हुन्छु। यदि तपाईँहरूलाई त्यस्तो केही सजेसनहरू छ भिडियोको बारेमा भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र म यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क रहेको छ, त्यहाँनिर गएर नि तपाईँहरूले मलाई फलो गरेर नजानेको कुरा त्यहाँ पनि सोध्न सक्नुहुन्छ। र अब म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।